महान परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यो वचनको लागि। यो जुन वचन आज हेर्दैछु प्रभु, हामीलाई यसमा सहायता गर्नुहोस्। पवित्र आत्मा, तपाईँको नजिकतामा जानलाई हामीलाई हरेक पल तपाईँले नै सामर्थ्य दिनुहोस्, त्यो बल दिनुहोस्, अनुग्रह गर्नुहोस्। प्रार्थना गर्छु। अनि जुन वचनको प्रकाश दिनुभएको छ तपाईँले यो हप्ताहरूमा मलाई मण्डलीको लागि, तपाईँलाई महिमा होस्। यो वचनमा तपाईँ काम गर्नुहोस्। येशू तपाईँको नाउँमा आमेन, आमेन, आमेन। प्रभुलाई महिमा होस्। हालेलुया। प्रभुलाई महिमा होस्। मैले आज तपाईँहरूको बिचमा ल्याएको परमेश्वरको वचन तपाईँहरूले देखिसक्नुभयो होला कि परमेश्वरको नजिक जान चाहिँ नछोड्नुहोस्, होइन? प्रभुको नजिकतामा चाहिँ हामीले जान छोड्नु हुँदैन। किन भन्दाखेरि मैले यो किन वचन ल्याएको भन्दा नि, हुन त म बारम्बार तपाईँलाई हाम्रो मण्डलीमा म यही भन्छु, प्रभुसँगको सम्बन्धमा हिँड्नुपर्छ, घनिष्ठतामा हिँड्नुपर्छ, प्रभुलाई प्राथमिकता दिनुपर्छ, म बारम्बार भनिरहेको हुन्छु नि। तर मैले तपाईँलाई आज यो भन्ने क्रममा यो किन वचनको टपिक ल्याएको भन्दाखेरि हाम्रो जीवनमा कतिचोटि यस्तो खालको हामीमा प्रश्न आइपठाउँछ क्या हामी मान्छेमा नि। सुन्नुहोस् है, इभन हाम्रो जवान नानीहरूमा, इभन विश्वासीहरूमा कतिचोटि यस्तो खालको प्रश्न आइदिन्छ कि म प्रभुको नजिक जान सक्छु होला र? बुझ्नुभयो नि, के म प्रभुको नजिक जान योग्यको छु र? त्यो टाइपको क्वेसन आइदिन्छ क्या। किन भन्दाखेरि मैले तपाईँलाई भन्छु नि बारम्बार, हामी कतिचोटि प्रभुलाई हेर्दैनौँ, तर हामी आफ्नो कमजोरी र दुर्बलतालाई हेर्छौँ क्या। हामीले प्रभुलाई देख्नुपर्ने ठाउँमा देख्दैनौँ, तर हामी आफूले आफूलाई निहाल्न थाल्छौँ, प्रभुलाई निहाल्दैनौँ। हामी प्रभुलाई नहेरेर हामी आफूलाई निहाल्छौँ, जहाँ कि हामीले प्रभुलाई हेर्नु पर्ने। त्यही कारणले गर्दा कतिजना मान्छेले मलाई गरेको प्रश्न अनुसार म तपाईँलाई भन्दैछु, जवानहरूले, विश्वासीहरूले, म त योग्यको छैन होला, म प्रभुको नजिक जानु र? तर बाइबल अनुसार एउटा कुरा के छ भने, बाइबलमा परमेश्वरले भन्नुभएको कुरा के हो भने, जबसम्म तपाईँ प्रभुतिर फर्किनुहुन्न, जबसम्म तपाईँ प्रभुको नजिक जानुहुन्न नि, प्रभु तपाईँको नजिक आउनुहुन्न क्या प्रयोजन। त्यो चाहिँ परमेश्वरले राख्नुभएको एउटा के हो भन्दाखेरि परमप्रभुको एउटा नियम जस्तै हो, एउटा त्यो के भनौँ, त्यो परमेश्वरको राज्यमा त्यसरी नै कार्य हुन्छ। शैतान चाहिँ जबरजस्ती आउँछ तपाईँको नजिक, जबरजस्ती तपाईँको हृदयमा छिर्नु खोज्छ। शैतान संसार चाहिँ जबरजस्ती तपाईँको हृदयमा मनमा बस्नु खोज्छ। तर प्रभु चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि उहाँले तपाईँलाई माया गर्नुहुन्छ तर जबरजस्ती गर्नुहुन्न। उहाँले तपाईँ र मेरो जीवनमा बास गर्न चाहनुहुन्छ तर जबरजस्ती आउनुहुन्न। उहाँ तपाईँ र मसँग सम्बन्ध राख्न खोज्नुहुन्छ तर जबरजस्ती गर्नुहुन्न। उहाँ तपाईँ र म चाहिँ उहाँसँगै हिँडेको उहाँ चाहनुहुन्छ तर उहाँ जबरजस्ती आएर पक्रिनुहुन्न। प्रयोजन पक्रिनुहुन्न हामीलाई। त्यही कारणले गर्दाखेरि मैले तपाईँलाई किन यो कुरा भन्दै गरेको भन्दाखेरि हामीले परमेश्वरको वचनअनुसार परमेश्वरको स्वभावलाई, परमेश्वरको चरित्रलाई हामीले जान्न जरुरी छ। यो चाहिँ परमेश्वरको स्वभाव हो। त्यो के हो भन्दाखेरि परमेश्वर यो होइन कि तैँले कति गल्ती गरिस् भन्ने होइन। परमेश्वर चाहिँ क्या तैँले कति पापमा जीवन जिइस्, कति व्यर्थताको कुरामा गइस्, परमेश्वर त्यो हेर्ने होइन। तर परमेश्वर चाहिँ के हेर्ने हो भने तँ मतिर फर्केर आइस् कि आइनस् त्यो हेर्ने हो परमेश्वर चाहिँ। त्यो हो परमेश्वर चाहिँ हेर्ने। त्यही कारण हामीले आज परमेश्वरको स्वभावलाई, परमेश्वरको एउटा व्यवहारलाई चिनौँ। त्यहाँ के भन्छ भने बाइबलले, तपाईँले मसँग पढ्नुहोस् त, याकुबको पुस्तक 4:8 हामीले हेऱ्यौँ भने पाउँछौँ यो कुरा। यहाँनिर यति राम्रो भन्छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ भन्छ। के अरे, परमेश्वरको नजिक तिमी आओ अनि उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। हुनु त परमेश्वर आउनु नचाहने होइन, होइन, परमेश्वर नखोज्ने होइन हामीलाई परमेश्वर। त्यसो भए तपाईँले हेर्नुहोस् नि, ए परमेश्वर त मेरो नजिक आउनु नचाहने रहेछ नि त, म त त्यस्तो योग्यको छैन रहेछ नि त। कुरा तपाईँ योग्यको हो कि होइनमा कुरा होइन प्रयोजन होइन। कुरा तपाईँ योग्यको छ कि छैन त्यसमा होइन। कुरा तपाईँ परमेश्वरतिर फर्किनुहुन्छ कि हुन्न त्यो चाहिँ परमेश्वरमा हेरिने कुरा हो, परमेश्वरले हेर्ने कुरा हो। त्यो उडन्ते पुत्रलाई हामीले बाइबलमा हेऱ्यौँ भने एक्ज्याक्टली त्यही भएको छ घटना। त्यत्तिकै येशूले उडन्ते पुत्र त्यो छोराको विषयमा राख्नु भएन क्या, त्यत्तिकै दृष्टान्त बताउनु भएन प्रभुले। प्रभुले खासमा त्यो उडन्ते पुत्रको त्यो दृष्टान्त बताउँदै गर्दा प्रभुले भन्न चाहेको कुरा चाहिँ के थियो भन्दा नि प्रयोजन सुन्नुहोस् है, उहाँले बताउनु चाहेको कुरा चाहिँ के हो भन्दाखेरि त्यो छोराले जब जान्छु भने बाउले रोकेन। तपाईँ र मेरो जीवनमा पनि जब हामी परमेश्वरदेखि टाढा हुन्छौँ, संसारिक कुराहरूमा रमाउँछौँ, प्रभुदेखि अलगको जीवनमा हामी जिउनु थाल्छौँ, प्रभुले कहिले पनि जबरजस्ती पक्रिनुहुन्न हामीलाई। कहिले पनि बस त हिँड्न पाउँदैनस्, यहाँदेखि उठिस् भने तैँले कुडे खान्छस् भन्नुहुन्न, हुन्न। किनभने परमेश्वर जबरजस्ती नै गर्नुहुन्न। तर त्यो उडन्ते पुत्र के भयो, गयो, हेर्नुहोस् है, संसारमा हरायो, ल्यात्ताप्यात्ता भयो। मैले जसलाई भन्छु नि होइन, खत्तम भयो। उसले यति नराम्रो, उसले नराम्रो त सबै जिन्दगी जियो क्या, उसले सबै जिन्दगी जियो, उसले पापमय जीवन सबै जियो। त्यति बेला जबरजस्ती बाउ खोज्दै खोज्दै आएर कहाँ छस् त्यो, यसलाई म आज भनेर नि आएन नि त, आयो आएन।
तर बाइबलले के भन्छ भने बाउ चाहिँ तर छोरा आउने बाटो हेरेर चाहिँ बसिरहेको थियो, छोरा आउने बाटो हेरेर बसिरहेको थियो। हाम्रो जीवनमा पनि सेम त्यही हो। जब तपाईँ र म परमेश्वरदेखि कतिचोटि अलग हुन्छौँ, परमेश्वरले मन नपर्दो चाहे जिन्दगी जिरहेको होला, सायद हामीले परमेश्वरभन्दा बाहिरको जीवन जिरहेको होला, सायद हामी संसारिक कुराहरूमा रमाइ पनि रहेको होला, सायद हाम्रो जीवनबाट कतिवटा कमजोरी र दुर्बलताहरूमा हामी हिँडिरहेको पनि होला, नहोला भन्दिनँ म, होला। तर स्टिल परमेश्वर चाहिँ बाटो हेरिराख्नु भएको हुन्छ। किन थाहा छ? किनकि परमेश्वरको स्वभाव चाहिँ के हो भने नि, जब तपाईँ परमेश्वरतिर फर्केर आउनुहुन्छ नि, तब परमेश्वर तपाईँतिर आउनुहुन्छ। त्यो परमेश्वरको स्वभाव हो, त्यो चाहिँ परमेश्वरको व्यवहार हो, उहाँको चरित्र हो यो चाहिँ। जब त्यो छोरा फर्केर आउँदै थियो, बाउले देख्यो क्या, छोरा आएर यहीँ आइपुग्ने गरी बाउ बसेन, त्यो छोरा आउँदैछ अब पख। त्यो यहाँ नआइन्जेल चाहिँ कहाँ हुन्छ? कतिचोटि हामी घरमा त्यही हुन्छ नि त, घुर्की लाउँदा हो किन भन्नुहोस् त, घुर्की लायो भने बुढाबुढीमा नि ठुस्का ठुस्की पऱ्यो नि, त्यही हो नि, जबसम्म बोलाउँदैन म त बोल्दिनँ, यस्तो हुन्छ नि होइन। जबसम्म खानु नबोलाओस् न खाँदिनँ, अलिक फोर्स गरेर खानु न खानु भन्यो भने चाहिँ नि फेरि गएर खाने अरे, नत्र खाँदिनँ, बुझ्नुभयो नि, ठुस्के टाइपको। हाम्रो त्यति बेला त्यो बाउ चाहिँ पर बसेर ठुस्के लाएर, अब पाएन यसले दुःख, अब यसले जान्दैछ नि, यहाँनिर आओस् अनि मात्रै यसलाई म अङ्गलो मार्छु भनेन नि त त्यो बाउले। तर त्यहाँ बाइबलले के भन्छ भने त्यो बाउले जब त्यो छोरा परदेखि आएको देख्यो अरे क्या, देख्नु बित्तिकै बाउ कुदेर गयो भन्छ। अनि छोराको अगाडि पुग्नु बित्तिकै छोराले भन्छ बाउलाई, म त छोरा भन्ने योग्यको छैन, मलाई नोकर बनाउनुहोस् प्लिज, जस्ट नोकर, किनभने म काम गर्छु, मलाई खानु छ, that's it, मलाई छोराको अधिकार चाहिँदैन, किनकि मैले त सबै अधिकार लिएर हिँडिसकेको। कतिचोटि हाम्रो विश्वासीको जीवन पनि त्यही हुन्छ, म त प्रभुदेखि टाढा भएँ, अब ममा त त्यो अभिषेक पनि छैन होला, बुझ्नुभयो नि, ममा त्यो अधिकार पनि छैन होला, अब त मैले गरेको प्रार्थना पनि सुनाइ हुँदैन होला, अब त मैले भने भने प्रभुले सुन्नु पनि हुन्न होला, अब त म त अन्धकारको कुराहरूमा यति हराएको छु नि, मैले ज्योतिको नजिक म जान पनि सक्दिनँ होला। त्यो टाइपको हाम्रो मनस्थिति हुन्छ कतिचोटि, विचारहरू, सोचहरू हामी त्यसरी जिउँछौँ। तर त्यति बेला त्यो बाउले के भन्छ छोरालाई, चुप लाग त, के अरे चुप लाग त, बोल्नु जरुरी छैन त, चुप लाग। उसले भन्छ, त मेरो छोरा थिइस्, त छोरा होस् र त छोरै रहनेछस्। आमेन। तैँले अधिकार छोडेर गइस्, तर तेरो अधिकार फेरि अब आउनेछ फिर्ता। तेरो अधिकार तैँले बेचेर गइस्, तर तेरो अधिकार फेरि म ल्याउँदिनेछु तँलाई पछाडि। अब बाउले के भन्छ, छोरालाई यसलाई औँठी लगाइदे। औँठी के हो? अधिकारको स्वरूप हो प्रेजन। औँठीले पावर देखाउँछ प्रेजन, बुझ्नुभयो नि। जब मेरो हातमा औँठी देख्छ, औँठी देख्नु बित्तिकै मान्छेले बुझ्छ कि यसको जीवनमा एउटै कुरा रहेछ, बिहा गरिसकेको छ, अर्कै यो शक्ति हो, मेरो यो वैवाहिक जिन्दगीको शक्ति हो। आमेन। हे हो, औँठीले जहिले अधिकार, तपाईँ देख्नु पहिले पहिले राजाको छपको औँठी बोको भने, छाप लगाइदियो भने मान्छेले यो महाराजको रहेछ, यो राजाको फल्ना किङडमको रहेछ बुझ्थ्यो क्या। So it's a power, authority हो यो औँठी। बाउले भन्छ औँठी लगाइदिए यसलाई, यसलाई नयाँ लुगा लगाइदिए, के हो, धार्मिकताको पोसाक पहिराइदिए यसलाई, फेरि यसको सबै अधार्मिकताहरू छोडिदे, it's okay, फर्केर आएन, अब यसलाई धर्मी बना, मेरो काम हो। कसले दियो? बाउले दिँदैछ, बाउको पैसाबाट दिँदैछ, बाउले कमाएकोबाट दिँदैछ, बाउले गरेकोबाट दिँदैछ। एक्ज्याक्टली तपाईँ जब परमेश्वरतिर फर्किनुहुन्छ नि, तपाईँलाई त्यो अधिकार, त्यो अभिषेक, त्यो धार्मिकता चाहिँ परमेश्वरले हालिदिनुहुन्छ क्या प्रेजन। तर कतिचोटि हामी के गर्छौँ, म त योग्यको छैन होला, त्यो छोराले भने जस्तै। तर परमेश्वरको स्वभाव चाहिँ यो हो कि तपाईँ फर्केर आउनुहोस् न, एकचोटि तपाईँ फर्केर आउनुहोस्, तब परमेश्वरले तपाईँलाई अँगालिहाल्नुहुन्छ, अँगालिहाल्नुहुन्छ। तर धेरैचोटि मैले देखेको र मैले सुनेको क्वेसन चाहिँ यही छ कि उनीहरूको मनमा आएको चाहिँ म त यस्तो छु, म त उस्तो छु, हैन, म सक्दिनँ होला। तर परमेश्वरको स्वभाव यही हो कि याकूबले भन्छ, परमेश्वरको नजिक तिमी आऊ, परमेश्वर तिम्रो नजिक आउनुहुनेछ। It's up to you. आमेन। यो चाहिँ तिम्रो हातमा छ, तिमी परमेश्वरको नजिक जाऊ त परमेश्वर तिम्रो नजिक आइहाल्नुहुन्छ। त्यो छोरा जब फर्केर आयो, बाउले उसलाई नुहाइदियो, सबै थोक गर्यो, भरे लास्टमा घरमा पार्टी गर्न थाल्यो। के हो पार्टी? इन्जोय, रमाहट, त्यो आशिष, त्यो खुसीको माहौल फेरि त्यो छोराको लागि फर्केर आयो। अघिसम्म त्यो छोरा दोष बोकेर आएको थियो, अघिसम्म त्यो छोरा त्यो हृदयभरि विभिन्न त्यो त्रास र भय, बाउले के भन्ने हो, बा मलाई लिँदैन भन्ने कुरा थियो, तर बाउले उसलाई अचानक ग्रहण गर्यो। आमेन। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, जहिले पनि तपाईँ परमेश्वरतिर फर्किनुहोस्।
तपाईँ परमेश्वरतिर फर्किनुहोस् मण्डली, र तपाईँ परमेश्वरको नजिक जान कहिले नचुक्नुहोस्, कहिले नबिराउनुहोस्, कहिले पनि परमेश्वरको नजिक जानलाई आफैलाई नरोक्नुहोस् प्रेजन। कहिले पनि कुनै पनि तपाईँलाई सांसारिक कुराहरूले, कुनै पनि संसारको थोकहरूले, कुनै पनि रमझमहरूले तपाईँलाई नरोकोस् परमेश्वरको नजिक जानलाई, कहिले पनि नरोकोस् प्रेजन। म तपाईँलाई भन्छु, तपाईँलाई अल्झाउने, बिल्झाउने, तपाईँलाई रोकाउने कुराहरूलाई तपाईँले पन्छ्याउनु सक्नुपर्छ है, तपाईँले सिक्नुपर्छ। हाम्रो नेपालीमा एउटा भनाइ छ नि, खाने मुखलाई जुङ्गाले छेक्दैन भन्छ नि, हो किन भन्नुहोस् त? त्यो भन्नु मतलब के हो थाहा छ? जब मुखमा खानु छ नि, जुङ्गा जति नै ठुलो होस् छेक्दैन क्या, किनभने त्यो जुङ्गाले जति नै रोके पनि रोकिँदैन, होइन? यहाँ पर हाम्रो बोजू हुनुहुन्छ, उहाँले अस्ति नै त्यो के के खाँदाखेरि मैले उहाँलाई एकचोटि त्यो नाकमा यस्तो फुली यस्तो होइन, मुखमा आएको देखेर के भन्छ त्यसलाई, फुली भन्छ के भन्छ, बुलाकी, यस्तो। अनि यसो खाँदाखेरि चिया सिया खाँदाखेरि चाहिँ गाह्रो हुँदैन भनेर भनेको मैले, होइन? अह अरे यसो पक्रेर खान्छु नि भन्नुभयो क्या, यसो गरेर खान्छु। त्यो बुलाकीले त्यो उयो यत्रो ढुङ्ग्री यहाँ मुखैमा आउँदा छेक्छ, खाना खाँदा छेक्दैन, छेक्दैन, यसो गरेर खान्छु नि त, छेक्दैन। खानु छ नि, तपाईँको लक्ष्य जब एउटा बन्छ रोक्दैन प्रयोजन। एक्ज्याक्टली तपाईँको जीवनमा पनि जब तपाईँ परमेश्वरको नजिक जाने निर्णय गर्नुहुन्छ, जब तपाईँ परमेश्वरको नजिक हिँड्न थाल्नुहुन्छ, जब तपाईँ परमेश्वरसँगको त्यो नजिकतामा आफ्नो जिन्दगीलाई जियाउने तपाईँले निर्णय जब गर्नुहुन्छ नि प्रयोजन, तपाईँलाई रोक्दैन क्या केही कुराले। तर म तपाईँलाई भन्छु, तपाईँ फर्किनु चाहिँ पर्यो, तपाईँ परमेश्वरतिर नजिक हुनलाई चाहिँ आउनु पर्यो। आमेन। अनि यो कुरा चाहिँ परमेश्वरले नयाँ नियममा याकुबद्वारा मात्र बोल्नु भएको होइन प्रियजन, तर परमेश्वरले पुरानो नियममा पनि भन्नुहुन्छ। मलाई मनपर्छ, तपाईँले मसँग पढ्नुहोस् त जकरियाको पुस्तक 1:3 हामी हेरौँ। जकरियाको पुस्तकमा यहाँ के भन्छ भने, सर्वशक्तिमान, यसै कारण तैँले मानिसहरूलाई भन अरे। के अरे? जकरियालाई परमेश्वर भन्नुहुन्छ, तैँले मानिसहरूलाई भन। कसलाई भन? तेरो जातिहरूलाई भन, मानिसलाई भन। के भन्छ भने, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मतिर फर्केर आओ। सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ, अनि म तिमीहरूतिर फर्किनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ अरे। के अरे? परमेश्वर बारम्बार भन्नुहुन्छ तपाईँ र मलाई। याकुबले मात्र भनेको होइन, स्वयं परमेश्वर भन्नुहुन्छ, मतिर फर्केर आओ, म तिमीहरूतिर फर्किन्छु। त्यसको मतलब के हो भने तपाईँ र म चाहिँ परमेश्वरको आराधना गर्न हामीले हृदयबाट आउनु पर्यो। तपाईँ र म चाहिँ परमेश्वरसँग प्रार्थना गर्न हाम्रो हृदयबाट आउनु पर्यो। तपाईँ र म चाहिँ परमेश्वरसँग समय बिताउनलाई हाम्रो हृदयबाट पहिले आउनु पर्यो। तपाईँ र म चाहिँ परमेश्वरलाई, प्रभु म तपाईँलाई खोज्छु, तृष्णा गर्छु, तपाईँको उपस्थितिमा हिँड्न चाहन्छु भनेर तपाईँ र म चाहिँ त्यो चाहना र हृदयबाट तपाईँ र म चाहिँ फर्स्ट आउनु पर्यो प्रियजन। मैले अघि सुरुमै भने, परमेश्वर माया गर्नुहुन्छ तपाईँलाई, तर जबरजस्ती आउनु चाहिँ हुन्न। परमेश्वर तपाईँको हृदय फर्केको चाहनुहुन्छ। परमेश्वर तपाईँको जीवनमा बास गर्ने त्यो स्थान खोज्नुहुन्छ क्या प्रियजन। परमेश्वर चाहिँ तपाईँले उहाँलाई बस्ने ठाउँ दिएको परमेश्वर चाहनुहुन्छ। हाम्रो परमेश्वर जबरजस्तीको परमेश्वर होइन है प्रियजन, होइन। हाम्रो परमेश्वर चाहिँ हामीलाई स्वेच्छा दिएर छोड्ने परमेश्वर हो। त्यही कारण त हामी कतिचोटि परमेश्वरलाई माया पनि गरेको जस्तो लाग्छ, कहिले कहिले लत्ताउँछौँ पनि क्या फेरि, बुझ्नुभयो नि? किनभने हामी हाम्रो स्वेच्छामा चल्छौँ नि त। हामी स्वेच्छामा चल्छौँ, हामी आफ्नो खुसीमा चल्छौँ, हामी आफ्नो विचारहरूमा चल्छौँ धेरैचोटि प्रियजन। अनि हामीलाई के लाग्छ? मलाई मन पर्यो। कुरा चाहिँ केमा जान्छ लास्टमा थाहा छ? मलाई मन पर्योमै जान्छ क्या। मलाई मन पर्यो, that's it, मलाई मन पर्यो, that's it. तर मण्डली, तपाईँ र मैले जान्नु पर्यो, परमेश्वर पुरानो नियमदेखि पहिलेदेखि नै भन्नुहुन्छ, मतिर फर्केर आऊ, म तिमीहरूतिर फर्किन्छु। मलाई खोज, म तिमीहरूलाई भेटाउनेछु। तिमीहरू मतिर आफ्नो मन लगाऊ, म तिमीहरूतिर मेरो हृदयको आशिष बर्काउनेछु। आमेन। अनि बाइबलमा एउटा कुरा म तपाईँलाई भन्छु, सुन्नुहोस् है, एउटा कुरा मलाई मजाले सुन्नुहोस्। जसले परमेश्वरलाई खोजेको छ नि, त्यो व्यक्तिले मात्र परमेश्वरको आशिषलाई हासिल गरेको छ। जसले परमेश्वरलाई खोजेको छ नि, त्यही मान्छेको जीवनमा मात्र परमेश्वरले अभिषेक खनाउनु भएको छ प्रियजन। जसले परमेश्वरमाथि चाहना राखेर हिँडेको छ नि, परमेश्वरले ती मानिसहरूलाई मात्र विजय दिनुभएको छ अनि जीवन दिनुभएको छ प्रियजन। उत्पत्तिको पुस्तकमा हामी हेरौँ, के पाउँछौँ तपाईँलाई थाहा छ? नोआले मात्र परमेश्वरको निगाह पायो भन्छ क्या बाइबलले। 6 अध्यायमा हामीले पढ्यो भने नोआले मात्र परमेश्वरको निगाह पायो अरे, अरूले पाएन। किन पाएन थाहा छ? किनभने नोआले चाहिँ परमेश्वरको खोजी गर्थ्यो। बाइबलले भन्छ हनोकलाई परमेश्वरले जीवित उठाएर लानुभयो। किन? किनभने बाइबलले भन्छ हनोक चाहिँ परमेश्वर सँगसँगै हिँड्थ्यो भन्छ। परमेश्वर हनोकसँग हिँडेको होइन क्या, हनोक परमेश्वर सँगसँगै हिँड्थ्यो भन्छ बाइबलले।
त्यसको मतलब के हो भन्दाखेरि के त्यसमा परमेश्वर मेरो साथमा छैन? परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमप्रभु तपाईँको गोठालो हो, होइन भन्दिनँ। परमप्रभु तपाईँको किल्ला हो, परमप्रभु तपाईँको रक्षक हो, परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। आमेन, हुनुहुन्छ। तर तपाईँ जबसम्म परमेश्वरसँग फर्किनुहुन्न र परमेश्वरसँग हिँड्नुहुन्न नि, परमप्रभु हिँड्नुहुन्न क्या तपाईँसित। किनभने परमेश्वरले तपाईँलाई उहाँसँग हिँड्ने चाहिँ डिसिजन, निर्णय लिने चाहिँ अधिकार परमेश्वरले तपाईँ र मलाई छोडिदिनु भएको छ। उहाँ गोठालो हो, तर जबरजस्ती उहाँले हिँडाउनुहुन्न। हामी बाख्रा र भेडालाई पो जबरजस्ती यसो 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 गर्छौँ। हामीलाई परमेश्वरले यसो यसो गर्दा हामी पनि बाख्रा भेडा जस्तो यसो यसो हुन्छौँ त? क्वेसन यहाँ पनि छ, क्वेसन यहाँ पनि छ। मलाई अस्ति नै प्रार्थना गर्दै गर्दा मलाई एउटा मेरो हृदयमा छुको कुरा म तपाईँलाई भन्छु, साँच्ची नै भन्ने नै। बाइबलले के भन्छ थाहा छ? 99 भेडालाई प्रभुले छोडेर एक भेडालाई खोज्न जानुभयो भन्छ नि त बाइबलले, होइन? अनि त्यो एक भेडालाई चाहिँ उहाँले पक्रेर लिएर आउनुभयो भन्छ। भन्नुहुन्छ है भन्नुहुन्न? भन्नुहुन्छ। अब त्यो त गोठालालाई कुरा गरेको, भेडा र गोठाला मण्डलीको पास्टर र विश्वासीको कुरा। अब हामीले इक्जाम्पल लियौँ सिम्पल अहिलेको हिसाबमा, अब त्यही हो। तर मेरो मनमा प्रार्थना गर्दै थिएँ अनि मैले त्यति बेला प्रभुलाई भन्दै गर्दा कतिवटा कुराहरू मेरो हृदयमा आएको कतिचोटि हुन्छ नि, म प्रभुलाई पोखाउँछु क्या, साँच्ची भनेको कतिवटा प्रभु यस्तो क्या, प्रभु अब अरूलाई भनेर कामै छैन, छ छैन, मेरो श्रीमतीलाई भनेर नि कामै छैन, गनगन जस्तो मात्र हुन्छ। तर म कतिचोटि कतिवटा कुरा चाहिँ म प्रभुलाई भन्छु, मेरो हृदयमा आएको कुरा, प्रभु यस्तो भइरहेछ, प्रभु किन यस्तो भएको, प्रभु सहायता गर्नुहोस् मलाई, प्रभु हेर्नु यस्तो भइरहेछ। म मेरो प्रभुलाई साँच्ची सबै पोखाउँछु, प्रार्थना गर्दा सबै कुरा भन्छु म, किनभने मेरो प्रभुले मात्र मेरो हृदयमा के भइरहेछ उहाँले बुझ्छ नि त, मेरो मनमा के भइरहेछ उहाँले बुझ्छ, अरूले बुझ्दैन नि त, होइन? अनि त्यति बेला मेरो हृदयमा आउँदै गर्दाखेरि मैले प्रभुलाई एउटै कुरा भने, प्रभु बाख्रा हुनुहुन्थ्यो भने त घरमा बाख्रा हुँदा त म कुटेर यसो छिछिच गर्दा आउँथ्यो, घाँस दिँदाखेरि पनि आउँथ्यो, तर यहाँ त त्यो बाख्रा भेडा त मान्छे पर्यो प्रभु भने क्या, जसलाई न म कुट्नु सक्छु, जसलाई म नछिछिच भन्न सक्छु, जसलाई न म पक्रेरै घट्याप्प बाख्रालाई पक्रेर यस्तो गरेर त्यो बोकेर ल्याउन सक्छु। मान्छे र जनावरमा फरक चाहिँ यही छ। जनावर त हामी अर्काको बारेमा छिर्यो भने दाम्लो लाएर तान्नु सक्छौँ क्या, मान्छेलाई दाम्लो लाएर तान्नु भएको छैन, छ छैन प्रयोजन। तर मान्छेलाई हामी एउटै मात्र कुरा गर्न सक्छौँ, प्रार्थना, उसलाई प्रभुतिर बढ्ने कुरा, प्रभुमा हिँड्नुपर्छ भन्न सक्छु, तर म उसलाई दाम्लो लाएर तान्न सक्दिनँ क्या, किनभने कतिचोटि त्यो आएको कुराहरूमा प्रभुसित प्रार्थना गर्दै गर्ने कुरा, मैले प्रभुलाई भनेको कुरा। तर हामी मान्छेहरू चाहिँ कतिचोटि के हुन्छ नि, त्यस्तै कुरा हुन्छ। भेडा र बाख्रा कुरा गर्नु बित्तिकै गोठाला र बाख्रा कुरा गर्नु त्यही हो, 99लाई छोडेर एउटालाई आउँछ भने, तर 99 छोडेर एउटालाई जाँदा पनि हामी घोक्रा चाहिँ ल्याउन सक्दैनौँ, तर भन्न चाहिँ सक्छौँ र भन्ने काम हो हाम्रो। आमेन। एक्ज्याक्टली म तपाईँलाई भन्नु, त्यो बाख्रालाई प्रभुले पक्रेर ल्याउँछ क्या, र तपाईँ र मलाई प्रभुले फेरि पक्रेर ल्याउनुहुन्न क्या, प्रयोजन ल्याउनुहुन्न। किन थाहा छ? किनभने हामी मानिसलाई चाहिँ परमेश्वरले जनावर जस्तो बनाउनु भएन कि, हामी मानिसलाई चाहिँ परमेश्वरले परमेश्वर जस्तै बनाउनु भयो। त्यही कारण जसरी परमेश्वरको आफ्नो विचार, इच्छा र स्वभाव, उहाँको आफ्नो खुसी, उहाँको आफ्नो जुन चरित्र छ नि, त्यही चरित्र हामीलाई हालिदिनु भएको कारणले गर्दा नि उहाँले पनि हामीलाई फ्रिली स्वइच्छाले निर्णय लिने परमेश्वरले अधिकार छोडिदिनु भयो प्रयोजन, स्वइच्छाले। त्यही कारणले गर्दा हामीले त्यो उत्पत्ति 6 अध्यायमा हेऱ्यो भने के पाउँछौँ तपाईँलाई थाहा छ? बाँकी सबै मान्छेहरू चाहिँ नि आफ्नो स्वइच्छाले परमेश्वरदेखि टाढा थिए, उनीहरू परमेश्वरलाई खोज्दैनथे, उनीहरू परमेश्वरको नजिक जाँदैनथे। तर त्यो बिचमा पनि नोआ मात्र एउटा यस्तो मान्छे थियो जसले परमेश्वरलाई खोज्थ्यो, जसले परमेश्वरमा आफ्नो इच्छा राख्थ्यो, जसले परमेश्वरमा आफ्नो विचारलाई राख्थ्यो, अनि उसले परमेश्वरको नजिक गइ नै रह्यो, जसले गर्दा परमेश्वरले उसलाई एउटा फेभर गर्नुभयो। आमेन। त्यही कारण मण्डली म तपाईँलाई भन्छु, हामी प्रभुको नजिक जान नछोडौँ, जहिले पनि जान नछोडौँ, किनभने परमप्रभु यो चाहनुहुन्छ। अनि अर्को कुरा म तपाईँलाई भन्छु, अहिलेको समयमा हामी झन् प्रभुको नजिक जानलाई किन नडराउँ? म तपाईँलाई भन्छु, थाहा छ किन नडराउँ, किन प्रभुको नजिक जानु तपाईँ नडराउनुहोस् भन्दा आज म तपाईँलाई एउटा मिठो कुरा भन्छु, किनभने तपाईँ र मेरो लागि बलिदान चाहिँ यीशु ख्रीष्ट हुनुभएको छ। आमेन। तपाईँको जीवनबाट के गल्ती भयो नहेर्नुहोस् क्या, म त यस्तो, म त उस्तो, म त फलना, म त ढिस्का, मैले यो गरेँ, मैले त्यो खाएँ, म त त्यस्तो जिन्दगी जिउँदै, त्यसमा नजानुहोस्, कहिले नजानुहोस्। एउटा कुरामा जानुहोस्, त्यो कुरामा के जानुहोस् थाहा छ? तपाईँ चाहिँ येशूले बलिदान गरेर प्रभुको रगतले किनिएको मान्छे हो। आज म तपाईँलाई एउटा मिठो कुरा भन्छु, सुन्नुहोस्। प्रभुको बलिदान नि सिम्पल थिएन त प्रयोजन, सिम्पल थिएन।
बाइबलमा एभ्रिथिङ येशूले गर्नुभएको छ नि, उहाँले परमेश्वरको व्यवस्थाले भने अनुसार र परमेश्वरले मागे अनुसार सबै कुरा पुरा गर्दै गर्नुभएको छ उहाँले। त्यही कारण म भन्छु, प्रभुको नजिक जान नहिचकिचाउनुहोस्, प्रभुलाई प्रार्थना गर्न नहिचकिचाउनुहोस् क्या। हिजो बेलुका मैले यस्तो खाएर सुतेको थिएँ कि बिहान उठ्दाखेरि त उही प्रार्थना गर्दै नभन्ने खालको मेन्टालिटी नहोस् हाम्रो, नहोस्। बुझ्नुभयो नि? म त अघि भर्खर बाजेर आएको छु कि अब त प्रार्थना गऱ्यो भने प्रभुले सुन्छै सुन्दैन, त्यो पनि मेन्टालिटी नहोस् मैले भन्न चाहेको कुरा। किनभने तपाईँ र म चाहिँ येशूको अनमोल रगतले किनिएको छौँ प्रियजन। आमेन, आमेन। मेरो छोराले कुनै दिन मैले कराउँदाखेरि, मैले कुट्दाखेरि चाहिँ कहिले पनि यस्तो भनेको छैन नि त, तपाईँले मलाई अघि कुट्नुभयो, अब त म कराउनु भयो, अब तपाईँ मेरो ड्याड हुने योग्य छैन, मेरो छोराले भनेको छैन। र मेरो नानीले पनि भनेको सुनेन भन्दैमा मैले त मेरो छोरा हुने योग्य छैनस्, मेरो छेउमा नआइज, उता जाए, अबदेखि मेरो घरदेखि निस्कि भनेको छुइनँ, मैले भनेको छुइनँ। एकछिन चाहिँ भन्छु मेरो छेउमा नआइज, तर एकछिनपछि म आफै पुगिरहेको हुन्छु नि त, होइन? बुझ्नुभयो नि? मैले भन्न चाहेको कुरा, परमेश्वरको नजिक जान नरोकिनुहोस् तपाईँको कमजोरी र गल्तीलाई हेरेर, किनभने येशूको बलिदान शक्तिशाली छ। अब म तपाईँलाई भन्छु कसरी बाइबलले भनेअनुसार पुरा भएको छ भने, तपाईँ थाहा छ येशू ख्रिस्ट के गर्नुभयो? तपाईँ थाहा छ बाइबलले भन्छ उहाँको सेवा सुरु गर्नुभन्दा अगाडि, उहाँको मिनिस्ट्री सुरु हुनुभन्दा अगाडि उहाँ चाहिँ जानुभयो। कहाँ जानुभयो भन्दाखेरि यूहन्ना कहाँ, जहाँ यूहन्नाले चाहिँ बप्तिस्मा दिँदै थियो। के गर्नुभयो अरे? यीशु जानुभयो। र यूहन्नाले जब यीशुलाई हेऱ्यो के भयो तपाईँलाई थाहा छ? यूहन्नाले यीशुलाई हेर्नु बित्तिकै यूहन्नाले भन्यो, हेर हेर परमेश्वरको थुमा। हेर्नुहोस् है, परमेश्वरको थुमा। तपाईँलाई थाहा छ बाइबलमा के हुन्थ्यो भने पुरानो समयमा जब तपाईँ र म पापको लागि इजरायलीहरू जब मन्दिरमा जान्थ्यो, पुजारी जाँदैन थियो, थुमा कहाँ छ, तेरो कहाँ छ थुमा भन्दै जाँदैन थियो पुजारी। पुजारी चाहिँ ऊ आफ्नै स्थानमा बस्थ्यो। तर त्यो पुजारी भएको ठाउँसम्म, त्यो बलिदान हुने ठाउँसम्म के गर्नु पर्थ्यो तपाईँलाई थाहा छ? थुमा जानु पर्थ्यो। मान्छेले लिएर थुमालाई लिएर जान्थ्यो। आमेन, आमेन। येशू ख्रिस्ट थुमा हुनुहुन्थ्यो। येशू ख्रिस्ट यूहन्ना कहाँ जानुभयो? यूहन्ना आएन नि त, यीशु कहाँ हुनुहुन्छ हौ, मैले त उहाँलाई बप्तिस्मा पो दिनु छ त, बे कहाँ हुनुहुन्छ यीशु भन्दै यूहन्ना गएन नि त, गयो येशू जानुभयो। तपाईँ थाहा छ पुजारी कहाँ थुमा लान्थ्यो? तपाईँलाई एउटा कुरा भन्छु, यूहन्ना खासमा पुरानो नियमको पुजारीको घरानाबाट आएको नै व्यक्ति थियो यूहन्ना। यूहन्ना को थियो तपाईँलाई थाहा छ? पुजारी थियो। किनभने यूहन्नाको बाउ जकरिया चाहिँ मन्दिरको पूजाको काम गर्ने व्यक्ति थियो। आमेन। हेर्नुहोस् त परमेश्वरले कस्तो मिठो व्यवस्थाको एभ्रिथिङ पुरा गर्दै ल्याउनु भएको छ। तपाईँले मसँग पढाउनुहोस् त, म तपाईँसित पढ्न चाहन्छु यो कुरा, थोरै कुराहरू हुन्छ। लुका 1:5 हामी हेरौँ त, यूहन्नाको बाउको विषयमा म तपाईँहरू हेर्नुहोस् त, लुका 1:5 भन्छ, यहुदियाका राजा हेरोदको पालोमा ओबदियाका दलका जकरिया नाउँ भएका एकजना पुजारी थिए। तिनकी पत्नी हारून वंशकी थिइन्, तिनकी नाउँ एलिसिबा थिइन्। अरे के अरे? अबियाका दलका जकरिया नाउँ भएका एकजना पुजारी थिए। पुजारी थिए मतलब यूहन्नाको बाउ पुजारी थियो र पुजारीको अगाडि के जानु पर्थ्यो? थुमा जानु पर्थ्यो। र जब यूहन्नाले यीशुलाई देख्यो नि, यूहन्नाले भनेन हेर त त्यहाँ बलिदान गर्न आएको मान्छे भनेन, उसले थुमा भन्यो, किनभने उसले थुमा देखिरहेको थियो। तपाईँ थाहा छ, म तपाईँलाई भन्छु एउटा कुरा बुझ्नुहोस्, परमेश्वरले जसरी मानिसहरूको पापको लागि आफ्नो थुमालाई बलिदान दिन्थ्यो र पुजारीले जब हेर्थ्यो नि मान्छेलाई, पुरानो नियममा के हुन्थ्यो तपाईँ थाहा छ? मैले जहिले भन्छु तपाईँहरूलाई, मानिसलाई हेर्दैन थियो क्या पुजारीले, मानिसले ल्याएको बलिलाई हेर्थ्यो पुजारीले, बलिलाई, उसले ल्याएको बलिदानलाई हेर्थ्यो, त्यो थुमालाई हेर्थ्यो। मान्छेले, त्यो पुजारीले त्यो मान्छेले कति पाप गर्यो हेर्दैन थियो, तर त्यो मान्छेले के गर्थ्यो? त्यो ल्याएको थुमा चाहिँ निष्खोट छ कि छैन त्यसलाई हेर्थ्यो, त्यसलाई जाँच गर्ने गर्थ्यो। त्यो थुमाको खुट्टा भाँचिनु भएको हुँदैन थियो, त्यो थुमालाई रोग बिमार लागेको हुनु हुँदैन थियो, त्यो थुमा चाहिँ असल हुनुपर्थ्यो र बलिको लागि योग्य हुनुपर्थ्यो। अनि त्यो इक्जाम कसले गर्थ्यो, त्यो जाँच कसले गर्थ्यो तपाईँलाई थाहा छ? त्यो थुमालाई जाँच पुजारीले गर्थ्यो। अनि त्यो थुमा चाहिँ परमेश्वरको अगाडि पनि ग्रहण योग्य हुनुपर्थ्यो। तपाईँ थाहा छ के भयो? जब प्रभु येशू ख्रिस्ट यूहन्ना कहाँ जानुभयो, यूहन्नाले प्रभु येशू ख्रिस्टलाई जब बप्तिस्मा दिनुभयो नि, खासमा त्यो बप्तिस्मा दिँदै गर्दाखेरि, बप्तिस्माबाट निस्किँदै गर्दाखेरि, खासमा येशू सेवकाई सुरु गर्नलाई त्यो कुरा भएको थिएन क्या। खासमा त्यति बेला चाहिँ प्रभु येशू चाहिँ त्यो थुमाको शुद्धिकरण भएर त्यो थुमा चाहिँ ग्रहण योग्य हुने कुरामा, त्यो थुमा चाहिँ चोखिएर चाहिँ अब बलिदानको लागि तयार हुने क्रममा त्यो प्रोसेसमा चाहिँ थियो खासमा त्यो सबै कुरा। That was process हो। हामी देख्छौँ मिनिस्ट्रीको लागि थियो, त्यो पनि सही हो, त्यो खासमा धार्मिकता एउटा पुरा हुने कुरा थियो, त्यो पनि हो। तर त्यो साथसाथै that was process क्या, त्यो चाहिँ एउटा प्रोसेस थियो कि त्यो थुमा चाहिँ बलिदानको लागि जानुको लागि तयारीको प्रोसेस थियो त्यो। किनभने त्यो थुमालाई पुजारी कहाँ लान्थ्यो? पुजारीले हेर्थ्यो, त्यो पुजारीले थुमामा पखाल्ने गर्थ्यो, त्यो थुमामाथि त्यति बेला पुजारीले शुद्धिकरणको लागि कुरा गर्थ्यो। त्यो थुमा चाहिँ ग्रहण योग्य हुनुपर्थ्यो। अनि त्यो ग्रहण चाहिँ कसले गर्नुपर्थ्यो थाहा छ? परमेश्वरले गर्नुपर्थ्यो थुमालाई। परमेश्वरको अगाडि ग्रहण योग्य हुनुपर्थ्यो थुमा। तपाईँ थाहा छ त्यति बेला प्रभु यीशु ख्रीष्टलाई ग्रहण कसले गर्नुभयो थाहा छ? परमेश्वर स्वयंले गर्नुभयो। जब यीशु ख्रीष्ट पानीबाट बाहिर निक्लिनु भयो, बाइबलले के भन्छ? स्वर्ग उग्रियो, पवित्र आत्मा ढुकुर जस्तै भएर यूहन्नामाथि, ए सरी के अरे यीशुमाथि खसेको यूहन्नाले देख्यो भन्छ। अनि यीशुमाथि जब पवित्र आत्मा आउनुभयो, स्वर्ग उग्रेर त्यति बेला एउटा आवाज आयो भन्छ। स्वयं परमेश्वरले बोल्नुहुन्छ त्यति बेला, मान्छेको बिचमा बोल्नुहुन्छ परमेश्वरले, यिनी चाहिँ मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। आमेन। त्यसो भए त्यो बलिलाई स्वयं परमेश्वरले ग्रहण गर्दै हुनुहुन्थ्यो। तपाईँ र मेरो बलि हुन आएको थुमालाई स्वयं परमेश्वरले रिसिभ गर्दै हुनुहुन्थ्यो। स्वयं परमेश्वरले सबै मान्छेको अगाडि उहाँले घोषणा गर्दै हुनुहुन्थ्यो, सबै मान्छेको अगाडि उहाँले भन्दै हुनुहुन्थ्यो, यो बलिदानको थुमा चाहिँ मैले रिसिभ गरेको छु, यो बलिदानको थुमालाई मैले स्वीकार गरेको छु, यो बलिदानको थुमा चाहिँ मेरो अगाडि निर्दोष ठहरिएको छ, अब यो बलिदानको थुमा चाहिँ सबैको पाप बोक्नको लागि योग्य भएको छ भन्ने कुरा म स्वयं घोषणा गर्दैछु भनेर माथिबाट स्वयं परमेश्वर बोल्दै हुनुहुन्थ्यो। प्रियजन, अब सोच्नुहोस्, तपाईँ र मेरो पापको लागि परमेश्वरले त्यति निष्खोट बलिदान दिएको छ भने तपाईँ र म परमेश्वरको अगाडि जानु नि कुनै पनि कुराले नरोकोस् क्या प्रियजन। हामीलाई परमेश्वरको नजिक हुनबाट कुनै पनि कुरामा तपाईँ नहिचकिचाउनुहोस् प्रियजन। परमेश्वरसँगको सम्बन्धमा हिँड्नलाई कुनै पनि कुराले तपाईँलाई नरोकोस् प्रियजन। आमेन, नरोकोस्। चाहे त्यो सतावटले होस्, चाहे त्यो पापमय कुराहरूले होस्, चाहे त्यो तपाईँको जीवनमा आएको जेसुकै आशिषको कुरा भए तापनि नरोकोस् प्रियजन, नरोकोस् तपाईँ र मलाई परमेश्वरको नजिक जानबाट। मलाई सतावटको कुरा भन्दाखेरि यो कुरा याद आउँछ। तपाईँ थाहा छ दानियलको पुस्तकमा मलाई एउटा राम्रो कुरा के लाग्छ, हामी शद्रक मेशक अबेदनगोको विषयमा हेरिरहेको छौँ, तर म आज तपाईँलाई एउटा दानियलको विषयमा भन्छु। सुनिरहेको कुरा छ, हामीलाई यो कुराहरू आउँछ, तर म दानियलको विषयमा भन्छु। त्यति बेला एक समयमा दानियलको विरुद्धमा मान्छेले के भन्छ, षड्यन्त्र रच्छ क्या। उनीहरूले जब षड्यन्त्र रच्छ त्यति बेलाको समयमा उनीहरूले के गर्छ भन्दाखेरि हामीले दानियलको पुस्तक 6 अध्यायमा पाउँछौँ, त्यो मानिसहरूले आएर राजालाई भन्छ, महाराज अब एउटा उर्जी बनाऊ। के बनाऊ? अब चाहिँ मानिसहरूले सिर्फ तपाईँलाई मात्र आराधना गर्नुपर्छ, केही समयसम्म सिर्फ तपाईँलाई मात्र आराधना गर्नुपर्छ र तपाईँलाई भन्दा बेसी अरूलाई प्रार्थना गर्यो भने उनीहरूलाई मारिनुपर्छ, सिंहको खोरमा हालिनुपर्छ भन्ने उर्दी दायर गर्नुहोस्। किनभने उनीहरूले के गर्छ भने यो दानियललाई सिर्फ यसको परमेश्वरको प्रार्थनाबाट रोकेर यसकै परमेश्वरकै व्यवस्था अनुसारै मात्र यसलाई हामीले के गर्नु सक्छौँ, पक्रिन सक्छौँ, अरूमा त्यसलाई दोष पाउँदैनौँ भनेर उनीहरूले त्यो दोष लाउँछ। किनभने दानियलले कुनै मान्छेलाई प्रार्थना गर्दैनथ्यो, कुनै मूर्तिलाई प्रार्थना गर्दैनथ्यो। राजाले पनि त्यति बेला कुरा बुझ्दैन, उसले भन्छ ओके यस, म त महाराज हो, सुरु गरिदिउँ होइन। त्यति बेलाको समयमा मलाई मन परेको कुरा के भने त्यो उर्दी दायर हुन्छ, सबलाई सुनाइन्छ, सबैमा घोषणा गरिन्छ। तर दानियल 6:10 हामी हेरौँ त त्यहाँनिर के भन्छ भन्दाखेरि दानियल 6:10 यसरी भन्छ, जब दानियलले यो आदेश प्रकाशित भएको थाहा पाए, के आदेश? अब राजालाई मात्र प्रार्थना गर्ने, अरूलाई गर्ने होइन भन्ने आदेश निक्लेको थाहा पाए। र पनि दानियलले यहाँ के भन्छ भने तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गई, जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए, पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्न थाले। तपाईँको सतावटको समयमा पनि नि प्रयोजन, म तपाईँलाई भन्छु, तपाईँ परमेश्वरको नजिक जान नछोड्नुहोस् क्या प्रयोजन। मलाई मन परेको कुरा यो हो, तपाईँको जीवनमा गाह्रो छ नि, त्यति बेला नि परमेश्वरलाई प्रार्थना गर्न नछोड्नुहोस् प्रयोजन। राम्रोमा त सबैले गर्ला, प्रभुलाई धन्यवाद दिएला, तर तपाईँको जीवनमा कष्ट हुँदाखेरि पनि, अभाव हुँदाखेरि पनि, खाँचो हुँदै गर्दाखेरि पनि, सबैले तपाईँलाई त्यागेको बेला भए तापनि नि प्रयोजन, परमेश्वरको नजिक जान चाहिँ नछोड्नुहोस्। तपाईँलाई त्यहाँनिर यति धेरै गाह्रो हुँदै गर्दा नि परमेश्वरको नजिक जान नछोड्नुहोस्। तपाईँ थाहा छ दानियललाई त्यति बेला त्यो भएको बित्तिकै त्यो घटना मानिसहरूले सुनाउँछ राजालाई, दानियलले यसो गर्दैछ महाराज। अब राजाले अघि बोल्न त सक्यो, तर उसले अब के भन्नु पाएको छैन, के गर्नु भएको छैन, किनभने ऊ त राजा हो। तर उसले त्यो कुरालाई हटाउन पनि सक्दैन। तर पनि त्यति बेला राजाले दानियललाई अब दण्ड दिने आदेश दिन्छ, किनभने उसको आदेश अनुसार राजाको बोली त बन्दुकको गोली हो, निक्ल्यो भने सक्यो, फेरि फिर्ता हुँदैन।
तर जब दानियललाई खोरमा लगाउने कुरा हुन्छ, सिंहको खोरमा, तर तपाईँलाई मैले भन्न चाहेको कुरा के हो भने तपाईँको जीवनमा गाह्रो हुँदा पनि जब तपाईँ परमेश्वरतिर हेर्नुहुन्छ नि, परमेश्वरले नै तपाईँको सुरक्षा गर्नुहुन्छ प्रियजन। जब तपाईँको जीवनमा साह्रो हुँदा पनि तपाईँ परमेश्वरसँग हिँड्न थाल्नुहुन्छ नि प्रियजन, म तपाईँलाई भन्छु परमेश्वरले नै तपाईँको रक्षा गर्नुहुन्छ। जब तपाईँको जीवनमा सतावट हुँदै गर्दाखेरि, खाँचोमा, अभावमा पनि जब तपाईँ परमेश्वरलाई हेर्नुहुन्छ, परमेश्वरतिर फर्किनुहुन्छ, परमेश्वरसँग जिउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, उहाँसँगको नजिकतामा तपाईँ जिन्दगीलाई चलाउनुहुन्छ नि, परम प्रभुले नै तपाईँको समस्याको मुखलाई बन्द गरिदिनुहुन्छ प्रियजन। त्यही कारण अघि हामीले प्रेज गर्दाखेरि गायौँ नि होइन, लाल समुद्र हेर फाट्दैछ दुई भागमा, तपाईँ र मेरो प्रशंसाको झम्कारले हेरे क्या। यरीहोको पर्खाल लड्दैछ हेर प्रशंसाको झम्कारले। मैले तपाईँलाई भन्न चाहेको कुरा के हो भने तपाईँको अगाडि कत्रो समस्या छ, it doesn't matter, त्यो ठुलो कुरा होइन प्रियजन, तर तपाईँ परमेश्वरसँग हुँदै हुनुहुन्छ कि छैन त्यो चाहिँ ठुलो कुरा हो प्रियजन। मैले यो भन्न चाहेको मण्डलीमा अबको दिन चाहिँ नि प्रियजन, ए मलाई गाह्रो भयो अब म यो गर्नुपर्छमा नजाउँ क्या प्रियजन। तर म अब भन्छु मलाई गाह्रो भयो अब म परमेश्वरमा झन् धेरै जानुपर्छमा चाहिँ जाउँ हामी। आमेन। यरीहोको पर्खाल चाहिँ अगाडि देखेर चाहिँ इजरायल चाहिँ ए लड्दैन यो, अब टाइट फर्केर जाउँ भनेर बसेको भए नि पर्खाल कहिले लड्थेन प्रियजन। लाल समुद्र अगाडि देखेर चाहिँ मोसाले के गरेको परमेश्वरले, समुद्र आयो त्यो, न बोट छ न डुङ्गा छ न जानु छ, भाइ हो फर्क्यौँ मिश्रमा जाउँ कि, राजालाई यसो माफी मागौँ, एउटा सानो सानो कुटेर भइहाल्छ बसौँ, म पनि तिमीहरूको नायके भएर इँटा बनाउन थाल्छु भनेको भए सकिएको। तर उनीहरूले त्यति बेला हामी सक्दैनौँ गर्दैनौँ भनेन क्या, उनीहरूले परमेश्वरको नजिक गयो। मोसा यहोशू परमेश्वरको नजिक गयो, उसले मानिसहरूलाई परमेश्वरको नजिक जानलाई आह्वान गर्यो, मानिसहरूलाई सिकायो अझै हामी परमेश्वरतिर फर्क्यौँ, तिमीहरूको गल्ती भए तापनि परमप्रभुतिर फर्क, तिमीहरूको जीवनमा गलत कुरा भए पनि परमेश्वरतिर फर्क, तिमीहरू संसारमा भए तापनि परमेश्वरतिर फर्क, परमप्रभुमा सम्भव छ। आमेन। पर्खाल लड्यो प्रियजन। उनीहरूले आराधना जब गर्न थाल्यो, उनीहरूले जब कराउन थाल्यो भन्छ, समुद्र दुई भाग हुन थाल्यो। जब दानियलले पनि परमेश्वरलाई त्यो सतावटको घडीको सुरु हुँदा पनि सुनेर पनि परमेश्वरको नजिक गइबस्छ नि दानियल, तपाईँ थाहा छ सिंहको खोरमा हालिदिन्छ। तर सिंहको खोरमा हालिदिँदा पनि यहाँ यसरी लेख्छ, मलाई मनपर्छ, दानियल 6:11 देखि सरी 19 देखि नै हामी हेर्दैछौँ। यहाँनिर भन्छ राजाले दानियललाई यति माया गरेको हुन्छ। हेर्नुहोस् है, तपाईँ जब परमेश्वरलाई खोज्नुहुन्छ नि, अन्य जातिले पनि तपाईँलाई आदर गर्छन् प्रियजन, सम्मान गर्छन्। यो कुरा चाहिँ जान्नुहोस्। अन्य जातिले पनि तपाईँको इज्जत गर्न थाल्छ प्रियजन, यो कुरा बुझ्नुहोस्। यो चाहिँ मैले मेरो जीवनमा भोगेको कुरा हो, मैले एकदमै भोगेको कुरा हो। एकखेपको घडीमा म चर्चमा आएको थिएँ, अनि चर्चबाट बेलुका घर गएँ। बेलुका घर गएको त्यहाँ केटाहरूको झगडा परेछ, बुझ्नुभयो नि, टोल टोलको झगडा अर्को ए हुन्थ्यो नि त होइन, झगडा परेछ। म त्यति बेला प्रभुमा भर्खर परिवर्तन भएर चर्चहरू हिँड्नु थालेको थिएँ धेरै समय। त्यति बेलाको समय हो यो, 2008तिरकै कुरा हो यो। अनि जब म गएँ, अनि गएपछि त भरे चोकमा पुगेँ, केटाहरू भेला भइरहेको थियो, के भयो भने होइन, यस्तो यस्तो झगडा भयो, फल्ना फल्नाले यस्तो हात लगाएर यसरी हान्नुपर्छ होइन। अनि मैले के भयो के भयो, झगडा भयो। अब टोलको साथीहरू प्रभुमा भर्खर चेन्ज पो भएको त, पुरै त चेन्ज भएको थिइनँ नि त म होइन। त्यही कारण म पनि हिँड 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 भन्नु थालिहालेँ, बुझ्नुभयो नि। त्यो भर्खर भर्खर चेन्ज मात्र भएको, चेन्ज भएको होइन नि फेरि, बुझ्नुभयो नि, चेन्ज हुँदै गरेको, सेवा सङ्गति बढ्दै गरेको मान्छे। तर पनि जुन मेरो जीवनमा आएको चेन्ज चाहिँ मेरो साथीहरूले देखेको रहेछ क्या। अनि मलाई त्यति बेला मेरो साथीहरू भने, तँ नजा, तँ नजा सुभाष, तँ नपर, किनभने तँ अहिले फाल्टै भइसकेको छस् भने क्या। That was the first time मैले फिल गरेको, हाँची यिनीहरूले के भन्दैछ मलाई, यिनीहरूले मलाई भन्छ तँ अर्कै भइसकेको छस्, तँ अहिले यो कुराहरूदेखि पर बस्न थालेको छस्, तँ परै बस, नपर यो लफडामा भने मलाई त्यति बेला। अनि त्यति बेला मैले भनेको कुरा सुरुमै त बुझ्नु सकिनँ, म गइनँ पनि झगडामा होइन। तर मैले पछि आएर महसुस गरेको कुरा चाहिँ के हो थाहा छ, अन्य जातिले पनि नि जब तपाईँ प्रभुसँगको सम्बन्धमा हिँड्नु थाल्नुहुन्छ नि, तपाईँको जीवनमा आएको परिवर्तन र आशिष देख्न थाल्छ। म सँगै एउटै थालमा जुठो खाँदै हिँडेको, सँगै सुतेको साथीहरू, सँगै हिँडेको साथीहरूले मलाई भन्यो कि त चेन्ज हुँदैछस्, पर बस, नपर त यो लफडामा।
त्यसो भए सोच्नुहोस्, परमप्रभुमा जब तपाईँ फर्किनुहुन्छ नि, तपाईँको जीवनमा आशिष आउँछ। यहाँनिर के भयो तपाईँ थाहा छ? त्यति बेलाको समय त्यो राजाले पनि दानियललाई यति माया गर्छ नि, अनि राजा राति सुत्नु सक्दैन। अब दानियललाई हाल्नु त पर्यो, उसको बोलीले गर्दा हाल्नु त पर्यो, राजा हो, तर उसले रातभरि सुत्नु सक्दैन। अनि उसले बिहान बिहानै राजा कुदेर जान्छ। यहाँ भन्छ 19 बिहान झिसमिसेको पहिलो किरणमा नै राजा उठेर आतुरी साथ सिंहको खोरतिर गए। जब उनी सिंहको खोरको नजिक आइपुगे, उनले दानियललाई वेदनापूर्वक स्वरमा भनेर, ए दानियल, जीवित परमेश्वरका सेवक, के तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई सिंहबाट बचाउनु भएको छ? मलाई कस्तो मनपर्छ, उसले भन्छ, राजाले भन्दैन ए दानियल मेरो दास त कस्तो छस् भन्दैन। उसले के भन्छ भन्दाखेरि, ए दानियल जीवित परमेश्वरको सेवक तिमी। हेर्नुहोस् त, उसले भन्छ के तिमीले निरन्तर सेवा गरेको तिम्रो परमेश्वर तिमीलाई सिंहबाट बचाएको छ? जब तपाईँ परमेश्वरको नजिक जान थाल्नुहुन्छ नि प्रेजन, मानिसले पनि तपाईँमा एउटै कुरा हुन्छ, तेरो परमेश्वरले तँलाई आशिष दिएको है, तेरो परमेश्वर त तँसित पो छ त, तेरो परमेश्वर साँच्ची नै जिउँदो रहेछ साथी भन्न थाल्छ क्या। आमेन। एक्ज्याक्टली त्यो राजाले त्यति बेला दानियललाई त्यही भन्छ। र मुनि दानियलले भन्छ, उत्तर दिएर भन्छ, महाराजा अमर रहून्। उसले घमण्ड गर्दैन, फेरि उसले भन्छ महाराजा तपाईँ अमर रहून्। उसले भन्छ मेरो परमेश्वरले आफ्ना स्वर्गीय दूत पठाउनु भएर उहाँले सिंहको मुख चाहिँ थुनिदिनु भयो, तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेटाएँ। महाराजा हजुरको सामुने पनि मैले कुनै गल्ती गरेको छैन। आमेन। जब तपाईँको जीवनमा गाह्रो अवस्थामा, सतावटको बिचमा गाह्रो परिस्थिति भएर जाँदा नि, जब तपाईँ परमेश्वरलाई हेर्नुहुन्छ नि, त्यो गाह्रो समयले तपाईँलाई खाँदैन क्या प्रेजन। किन खाँदैन थाहा छ? किनकि परमेश्वरले तपाईँको जीवनमा आएको त्यो गाह्रो समस्याको मुखै बन्द गरिदिनुहुन्छ। हाम्रो परमेश्वर त्यो हो प्रेजन। र बाँकी रह्यो कुरा, मैले गल्ती गरेको बेलामा, मैले पाप गरेको बेलामा, ममा कतिचोटि कमजोरी भएको बेलामा भन्ने तपाईँलाई लाग्छ होला। म तपाईँलाई एउटा मिठो कुरा भन्छु, दाउदले गल्ती गरेन होइन, तपाईँ र मेरो जीवनमा भन्दा नि तपाईँले गरेको छैन त्यो गल्ती, सायद दाउदले त्यस्तो ठुलो गल्ती गर्यो, हत्या पनि गर्यो, व्यभिचार पनि गर्यो। तर दाउदले गल्ती गरेपछि उसले भनेन कि म परमेश्वरको नजिक जाने योग्यको छैन भनेन, तर दाउद त उल्टा अझै परमेश्वरको नजिक गयो। आमेन। कहिले पनि भनेन दाउदले म परमेश्वरको नजिक जाने योग्य छैन, मैले त व्यभिचार गरेँ, ओहो मैले पाप गरेँ। तर दाउद, बाइबलले भन्छ दाउद झन् परमेश्वरको नजिक गयो, झन् परमेश्वरको नजिक गयो। तपाईँले मसँग पढाउनुहोस्, म थोरै कुराहरू दाउदकोबाट हेर्न चाहन्छु ताकि हामी धेरै कुराहरू बुझ्न सकौँ। भजन सङ्ग्रह 51बाट म तपाईँहरूसित पढ्न चाहन्छु। यो मैले त्यहाँ राखेको छैन, तर म पढ्न चाहन्छु, अनि तपाईँको बाइबलमा खोल्नुहोस्, किनभने भजन सङ्ग्रह 51 सबै कुरा म गर्न चाहन्न, तर म तपाईँसित केही कुरा भन्छु। दाउद यहाँनिर के गर्छ थाहा छ? जब दाउदलाई नातान अगमवक्ताले आएर भन्छ, दाउद तिमीले गल्ती गर्यौ, तिमीले पाप गर्यौ भन्छ, दाउदले त्यति बेला पश्चातापसहित परमेश्वरमा भन्छ क्या। दाउद परमेश्वरको टाढा हुँदैन, तर दाउद परमेश्वरको नजिक हुन्छ, नजिक हुन्छ प्रेजन। त्यही कारण म भन्छु, तपाईँले गरेको गल्तीहरू भए पनि, कमजोरी दुर्बलता भए तापनि प्रभुदेखि टाढा होइन कि प्रभुको नजिक जानुहोस् क्या प्रेजन। अनि परमप्रभुले तपाईँलाई फेरि चलाउनुहुन्छ, अनि परमेश्वरले फेरि तपाईँको जीवनमा आशिष गर्नुहुन्छ प्रेजन। तर हामी के गर्छौँ धेरैचोटि, हामी चाहिँ भन्दाखेरि परमेश्वरको नजिक जाँदैनौँ, बरु हामी परमेश्वरदेखि टाढा हुन्छौँ, अझै हामी परमेश्वरदेखि पर भाग्छौँ अझै प्रेजन। त्यही कारणले यो कुराहरू हामीले जान्नुपर्छ। दाउदले के भन्छ? हे परमेश्वर, तपाईँको अचुक कृपा अनुसार म माथि कृपा गर्नुहोस्, तपाईँको अपार अनुकम्पमा मेरो अपराधहरू मेटिदिनुहोस् भन्छ उसले। मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्। उसले भन्छ, किनकि मेरो अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुने छ। तपाईँको विरुद्धमा, केवल तपाईँको विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ मैले त्यही गरेको छु। दाउद परमेश्वरदेखि टाढा हुँदैन, तर ऊ परमेश्वरको नजिक हुँदै उसले भन्छ अझै, प्रभु मलाई नयाँ बनाउनुहोस्, मलाई ताजा बनाउनुहोस्, मलाई धुनुहोस्, मैले तपाईँको विरुद्धमा पाप गरेको छु, म तपाईँको अघि दोषी ठहरिएको छु, तपाईँ सही हुनुहुन्छ। भाग्दैन ऊ परमेश्वरदेखि टाढा, ऊ परमेश्वरको नजिक जान्छ। त्यही कारण मण्डली, म तपाईँलाई भन्छु, चाहे गाह्रोमा होस् या चाहे तपाईँको गल्तीमा होस्, प्रभुको नजिक जान नछोड्नुहोस् प्रेजन। आमेन, आमेन। त्यही दाउदले भन्छ भजन सङ्ग्रह 61:1 म भन्छ, उसले मलाई भनेको कुरा मनपर्छ। 63:1 उसले भन्छ, हे परमेश्वर, यहाँ भन्छ तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु, पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीर तपाईँकै निम्ति मेरिमेट्छ। मलाई मनपर्छ। उसले के भन्छ थाहा छ?
पानी नभएको ओभानो बाँझो जमिनमा चाहिँ पानी खोज्ने हो नि त। के खोज्ने हो अरे? पानी खोज्ने हो। तर दाउदले के भन्छ? पानी नभएको ओभानो जमिनमा र बाँझो ठाउँमा पनि मेरो प्राणले चाहिँ तपाईँको लागि तृष्णा गर्छ। भन्नुको मतलब थाहा छ, मेरो जीवनमा सुक्खा भए तापनि नि, मेरो जीवनमा अभाव र खाँचो भए तापनि, मेरो जीवनले कुनै फल नफलाए तापनि म चाहिँ तपाईँलाई खोज्छु, म तपाईँलाई खोज्छु, म तपाईँलाई हेर्छु, म तपाईँतिर आउँछु। मण्डली, आज हामीले जान्नुपर्ने कुरा यही छ। तपाईँले गल्ती गरेको होला, प्रभुको नजिक जान नछोड्नुहोस्। किन थाहा छ? किनभने अनमोल रगतले मोल तिरेको छ तपाईँको लागि। यीशुको बलिदान तपाईँको लागि छ र यीशुको रगतले तपाईँ किनिएको छ। तपाईँमा होला कमजोरी र दुर्बलता, प्रभुको नजिक जान नछोड्नुहोस्। किन थाहा छ? याकुबले भनेको कुरा एउटा म तपाईँलाई मिठो कुरा म पढ्न चाहन्छु। त्यहाँ के हो भन्दाखेरि, सरी, हिब्रूको पुस्तकमा भनेको कुरा म तपाईँलाई भन्न चाहन्छु। तपाईँले हिब्रूको पुस्तक 10:19मा हामी हेरौँ। हिब्रूको पुस्तक 10:19मा यसरी भन्छ, यसकारण भाइयो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ अरे। के अरे? येशूको रगतद्वारा चाहिँ महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। येशूको रगतको कारणले, not because of तपाईँको गुड वर्क्सले। तपाईँ हिजोसम्म दामी भइरहेको थियो, हिजोसम्म तपाईँ बाजेको छैन, अघि बिहानसम्म आउँदा रिसाएको पनि छैन, केही गल्ती गरेको छैन, नराम्रो खाएको छैन भनेर होइन, होइन। तपाईँ नराम्रो बोलेको छैन, ए सबैलाई राम्रो गरेको छ भनेर होइन, होइन। तर बाइबलले के भन्छ भने प्रभुको परमेश्वरको महापवित्र स्थानमा भित्र प्रवेश गर्ने हामीलाई त्यो साहस चाहिँ यीशुको रगतको कारण आउने हो। Not because of मैले गुड गरेँ, होइन, मैले बिहान उठेर प्रार्थना गरेँ भनेर होइन, प्रियजन, होइन। तर येशूको रगतले चाहिँ हामीलाई साहस मिल्छ। आमेन। यहाँ के भन्छ भने, यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। 20ले भन्छ, हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भएको छ, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। अनि 21ले भन्छ, परमेश्वरको घरानामा हाम्रो एकजना महान पुजारी हुनुभएको हुनाले हाम्रा हृदय खराब विवेकद्वारा, छर्कोद्वारा चोख्याइएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। आमेन। पुजारी एकजना बसेको छ अरे क्या हाम्रो पक्षमा बोल्नलाई। तपाईँ थाहा छ, मैले अघि भने नि यीशुको कुराहरू, थुमाको कुरा। पुरानो नियममा के हुन्थ्यो थाहा छ? पुजारी बस्थ्यो माथि मन्दिरमा, पापी मान्छेको पापको लागि प्रार्थना गरिदिनलाई, पापी मान्छेको लागि त्यो पापको बलिदानको कुराहरू ग्रहण गर्नलाई, पापी मानिसको पक्षमा भएर परमेश्वरसँग उसको बिन्ती लगेर चढाउनलाई पुजारी बसेको हुन्थ्यो। अनि इजरायलीहरू नि खासमा त्यो थुमा लिएर जाँदाखेरि नि डराउँदै जाँदैन थियो, मलाई पुजारीले एक्सेप्ट गर्छ कि गर्दैन भनेर जाँदैन थियो। उनीहरू थुमा लिएर खुसी साथ जान्थ्यो, किनभने पुजारीले नि त्यो पापी मान्छेलाई हेर्दैन थियो, थुमालाई हेर्थ्यो। थुमालाई जति राम्रो थुमा त्यति परमेश्वरको अगाडि ग्रहण योग्य। अब मैले अघि तपाईँलाई भने, हाम्रो लागि त झन् सिद्ध पर्फेक्ट थुमा परमेश्वरले बलिदान दिनुभएको छ भने सोच्नुहोस्, तपाईँको जीवनको कमजोरीलाई उहाँले हेर्नुहुन्न, येशूलाई हेर्नुहुन्छ, तपाईँ र मेरो थुमालाई। आमेन। त्यसो भए तपाईँ र मेरो लागि प्रार्थना गर्ने, परमेश्वरसँग बिन्ती गर्ने पुजारी पनि त्यहीँ हुनुहुन्छ, थुमा पनि त्यहीँ छ भने अब तपाईँ र म परमेश्वरको अगाडि नि जति नै कमजोरी दुर्बलता भयो भने जान नछोडौँ प्रियजन, नछोडौँ। तर धेरैचोटि मैले देखेको मानिसहरू चाहिँ के छ भने परमेश्वरको नजिक जाँदैनन् क्या उनीहरू। किन भन्दा म त यस्तो छैन, म त योग्य छैन, प्रभुले मेरो प्रार्थना सुन्दैन होला। प्रभुले सुन्छ सुन्दैन तपाईँलाई थाहा छैन, तपाईँ चाहिँ जानुहोस् न प्रभुको अगाडि। आमेन। त्यही कारण म जहिले भन्छु, नो म्याटर what, तपाईँमा कति गल्ती होला, को विश्वासीले गल्ती गर्यो, it's okay. तपाईँले त्यो गल्ती गर्ने विश्वासीलाई देख्नु भने पनि भन्नुहोस्, तिमीले गल्ती गर्दैछौ, it's okay, तर प्रभुको नजिक जान नछोड भन्नुहोस्। चाहे त्यो संसारमै जिउने मान्छे किन नहोस्, त्यो मान्छेलाई भन्नुहोस् तिमी प्रभुको नजिक जान नछोड। तर हाम्रो मण्डलीहरूमा के भइरहेको छ थाहा छ? कतिचोटि हामी मान्छेलाई प्रभुको नजिक आउनै दिँदैनौँ, माथिबाटै पो दिँदैनौँ त, माथिबाटै दिँदैनौँ। भाइ बहिनी हो, के हुँदैछ है जिन्दगी, फेरि प्रभुको नजिक जाने योग्य छ कि छैन नि? माथिबाटै नदिएपछि त्यो जाँदैन, त्यो विश्वासी कहिले जाँदैन, कहिले जाँदैन। बुझ्नुभयो नि मैले भन्न चाहेको कुरा? धेरैचोटि मण्डलीमा माथिबाटै हुन्छ, तिमी योग्यको छ कि छैन, ठिक छ कि छैन, प्रभुको नजिक जाने खालको हेर जाँच। प्रियजन, तपाईँ र मैले तपाईँ र मलाई हेरेर जाँच्ने होइन, हामीले प्रभुलाई हेर्ने हो। किनभने तपाईँ र मैले आफूले आफूलाई हेरेर त कहिले सही हुँदैन प्रियजन, कहिले सही हुँदैन, कहिले सही हुँदैन। तपाईँ बिहानदेखि यहाँसम्म आउँदामा तपाईँले सही पाउनुभयो सबै कुरा? पाएन। बाटोमा आउँदा आउँदै कसैले दिएको छैन, तर तपाईँको मनले अघि गलत गरिसक्यो, तपाईँको आँखाले अघि गलत गरिसक्यो, तपाईँको मनमा अघि कति रिस उठिसक्यो, कति तपाईँले गाली गरिसक्यो होला मनमा नै, कति तपाईँको भित्र खराब कुरा उब्जिसक्यो। तपाईँले हेऱ्यो भने त अझै पनि त्यो योग्यको छैन, मै छैन, तपाईँ छैन, कोही पनि छैन। कति चाहिँ खालि अरूले गरेको कुरा, देखेको कुरा भन्छ। देखोस् कि नदेखोस्, परमेश्वर तपाईँको मनमा पनि हेर्नुहुन्छ, हृदयमा पनि हेर्नुहुन्छ, एभ्रिथिङ परमेश्वर जान्नुहुन्छ। त्यही कारण तपाईँको योग्यता मानिसको अगाडि होइन, तपाईँको योग्यता परमेश्वरको अगाडि हो। आमेन। तर म तपाईँलाई भन्छु, चाहे त्यसले ड्रगिस्ट होस्, चाहे त्यो मतवाला होस्, चाहे त्यो व्यभिचारी होस्, त्यो जोसुकै होस्, तर एउटै कुरा म भन्छु, प्रभुको नजिक जान चाहिँ नछोड। किन थाहा छ? किनकि जब तपाईँ त्यो व्यक्तिलाई प्रभुको नजिक लानुहुन्छ, त्यो व्यक्ति जब प्रभुको नजिक जान्छ नि, प्रभुले चाहिँ त्यो सबैबाट उसलाई छुटकारा दिन्छ क्या। आमेन। प्रभुले चाहिँ त्यो सबै कुराबाट उसलाई निकाल्छ क्या। प्रभु मात्र छ जसले त्यो सबै कुरामाथि उसलाई विजय दिन सक्छ। प्रभु मात्र छ जसले उसलाई त्यो सबै कुराहरू हराएर उसको जीवनमा आएको एउटा सही पर्पज परमेश्वरले दिन सक्नुहुन्छ, उद्देश्यमा लान सक्नुहुन्छ। त्यही कारण म भन्छु, प्रभुको नजिक जान चाहिँ नछोड्नुहोस्, नछोड्नुहोस्। आमेन। कतिचोटि हाम्रो म मान्छेहरूदेखि चाहिँ अलिकति नलागेको कुरा चाहिँ मलाई के छ, जेमा पनि मान्छेहरू अलिकति गाह्रो भयो नजाने प्रभुको नजिक, अलिकति गाह्रो भयो, अलिकति साह्रो भयो नजाने प्रभुको नजिक, अलिकति आफूलाई खुसी भयो त्यो भयो भने फेरि यता जानु छ नजाने प्रभुको नजिक। बुझ्नुभयो नि, मान्छेलाई नि खोइ के भएको, किन त्यो प्रभुको नजिक जान गाह्रो भएको? तर म भन्छु प्रभुको नजिक जान नछोड्नुहोस्, तपाईँ नछोड्नुहोस्। एभ्री टाइम तपाईँलाई चाहे गाह्रो होस्, चाहे तपाईँको जीवनमा पापमय स्वभाव होस्, चाहे तपाईँलाई राम्रो होस्, प्रभुको नजिक गइराख्नुहोस्। चाहे तपाईँलाई खुसी होस् या दुखी होस्, प्रभुको नजिक जानुहोस्। तपाईँमा कमजोरी दुर्बलता होस्, it's okay, प्रभुको नजिक जान नछोड्नुहोस् प्रियजन। किनभने प्रभुको नजिकताले मात्र तपाईँको कमजोरी र दुर्बलतामाथि तपाईँलाई विजय हुने शक्ति दिन सक्छ। आमेन, आमेन। त्यही कारण म तपाईँलाई भन्न चाहन्छु आज मण्डली, प्रभुको नजिक जान नछोड्नुहोस्, कुनै समयमा नछोड्नुहोस् प्रभुको नजिक जान। कुनै समयमा आफूले आफूलाई प्रभुको नजिक जानबाट नरोक्नुहोस् प्रियजन। घरमा झगडा भइरहेको होला कि अघि रिस उठेर बम बम टाउको फुलिरहेको होला, प्रार्थना गर्न नछोड्नुहोस्। आमेन। भरे एक्लै कोठामा बसेर नि प्रार्थना गर्न थाल्नुहोस्, प्रभुको नजिक जानुहोस्। छोराछोरीले भनेको नसुनेर गिद्दी भइरहेको होला, प्रभुको नजिक जान नछोड्नुहोस्। तपाईँको कतिवटा दुर्बलता र कमजोरीहरूले तपाईँ लडिरहेको होला, तर प्रभुको नजिक जान नछोड्नुहोस्। किनभने तपाईँ चाहिँ प्रभुको नजिक जानुपर्छ, किनभने तपाईँको जीवनमा परमेश्वरको एउटा उद्देश्य छ। आमेन, आमेन। मण्डली, हामी यो कुरा गरिराखौँ। त्यही कारण जहिले पनि, चाहे दुःखमा होस्, चाहे सुखमा होस्, चाहे साह्रोमा होस्, चाहे सजिलोमा होस्, प्रभुको नजिक जान नछोड्नु प्रियजन। हामी चाहे कमजोरीमा होस् या त कमजोरी नभएकोमा होस्, प्रभुको नजिक जान हामी नछोडौँ। आमेन, आमेन। हालेलुया, हालेलुया। प्रभुलाई महिमा होस्। आउनुहोस् प्रियजन, हामी सबैजना प्रार्थना गरौँ।